येशू ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ। यहाँले भिडियोबाट पनि थाहा पाइसक्नु भएको छ। एकजना दिदी अनि सबै उपचार गरिसकेर पनि थाक्नु भएको, संसारको धामी झाँक्री लगाएर पनि थाकिसक्नु भएको। अब उहाँ चाहिँ डिप्रेसनमा पनि गइसक्नु भएको, डिप्रेसनको औषधि उहाँले चलाइरहनु भएको रहेछ। अब मेरो खुट्टा चाहिँ कुहिन्छ। अब उहाँ चाहिँ 3 महिनादेखि थला पर्नुभएको, भित्र बाहिर गर्न नसक्नु भएको, अनि उहाँको सबै उपचारमा रुपियाँ पैसा सबै सकिसकेको अन्तिम अवस्थामा उहाँलाई हामीले पाटन हस्पिटलमा सुसमाचार सुनाएर उहाँले परमेश्वरलाई विश्वास गर्नुभयो र उहाँ हाम्रो प्रार्थना टावरमा आउनुभयो, जसले हामीले प्रार्थना गऱ्यौँ र उहाँ अहिले तपाईँले देख्दै हुनुहुन्छ, उहाँको त्यो जुन खुट्टाहरू डक्टरले निको अब हुँदैन, अब चाहिँ काट्नुपर्छ भनेको खुट्टाहरू चाहिँ परमेश्वरले हेर्नुहोस् कस्तो अचम्म प्रकारले निको पार्नुभयो। उहाँ दिदी चाहिँ अहिले खुसीले परमेश्वरलाई नाचेर महिमा दिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस्, परमेश्वरमा कुनै कुरा असम्भव छैन। आमेन।